नमस्ते।
सबै हिँड्दो रहेछ क्या स्तूपा।
मैले फोटो खिच। ल हामी त पशुपति पनि आइपुग्यौँ है। ए पशुपतिला के हो भने।
हेलो नमस्ते, फेरि पनि welcome छ तपाईहरुलाई मेरो भिडियोमा। अनि म चाहिँ वन्दना राई। अनि यता को को छ?
नमस्ते, म चाहिँ अञ्जना राई, वन्दना राईको बहिनी।
यहाँ चाहिँ मेरो माइला भाइ तेल लाउँदैछ है। अनि आज चाहिँ हामी आमा गाउँदेखि आउनु भएको छ, उपचार गर्न आउनुभएको। खासमा चाहिँ बिरामी भएर यसो त्यही पनि बिरामी भनेर उपचार मात्रै के गर्ने, यसो डाँडातिर घुम्न लैजाउँ भनेर रेडी हुँदैछौँ। मेरो माइला भाइको पनि ढाड बाङ्गेर आएको, बाङ्गो बाङ्गो हिँड्छ। अहिले तपाईँहरूलाई बाहिर देखाउँला है त कतिको बाङ्गो हिँड्छ भनेर। अनि बिरामी हल्का उपचार भइरहेको छ। अनि आज चाहिँ यसो डाँडातिर लगेर अलिक फ्रेस गरौँ कि भनेर आमा र भाइलाई लानु लाग्छौँ। आज शनिबार पनि हो। यहाँ चाहिँ मेरो आमा गोल्ठ्याङ गोल्ठ्याङ गर्दै हिँड्दै हुनुहुन्छ। हो, मुख पनि चोप्नु भएको छ। उगार्नु त आमा मुख। ल आमा चाहिँ बिरामी भएर आउनुभएको। यहाँ आज चाहिँ डाँडातिर हावा खानु लाउनु पऱ्यो। घरमा राख्दा राख्दा गुम्सिसक्नु होला, खुट्टा अझै कुजे भइसक्यो होला। मेरो छोरा र मेरो बहिनी पनि आइपुगे। अब हामी जाँदैछौँ उकालो। हाई भन्नु।
हाई, नमस्ते।
सबै बिस्तारै।
ल हामी चाहिँ जानलाई रेडी भएका छौँ। कहाँ जाने अरे हामी नाना आज? कहाँ जाने अरे? कहाँको स्तूपा?
हामी माथि के हो त्यो, के ठाउँ हो तर थाहा छैन, गएरै भन्छौँ त्यो के हो भनेर। स्तूपा नारायण थानको माथि हो हुन चाहिँ यिन पो भन्छ त।
ल
ल ल ल छोरा,
हामी चाहिँ आइतबारे पार्कमा यहाँहरूलाई स्वागत छ भनेर।
यहाँ पो अचेल पार्किङ यताबाट छिर्ने छोरा।
के भने दिल पटाउने भनेर
म त माथि नै होला भन्दै थिएँ। म त माथि मात्रै माथि।
हामी माथि
हामी चाहिँ यो स्तूपा आइपुगिसक्यौँ आउन चाहिँ, तर यहाँबाट स्तूपै पो देखिँदैन रहेछ।
निस्किन्छ।
कस्तो आँखाले हेर्दा चाहिँ देखिरहेछ, क्यामेरामा हेर्दा चाहिँ छैन त।
घाम टल्किन्छ होला।
यहाँ आमा र अस्मिता चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ स्तूपा माथि।
यहाँबाट माथि दामी निस्किने रहेछ।
जस राम्रो देखिँदो रहेछ क्या स्तूपा।
मैले फोटो खिच।
शनिबार भएर होला है त्यो धेरै मान्छे आज है अस्मिता। तर कस्तो राम्रो देखेको क्या तलबाट चाहिँ यो स्तूपा चाहिँ। हजुर आमा र माइली बसेको यहाँ पुरा घाम तापेर है। घाम चाहिँ मजाको लाग्दो रहेछ हौ घरमा भन्दा यतातिर
डाँडामा छ नि त। खै अस्मिता दिदी नाना?
तुवालो लागेर। अस्मिता कहाँ हरायो,
ऊ तल तल।
के गर्दैछ? उता जाँदैछ। हाम्रो आमा चाहिँ के भन्छ, खुट्टा दुखेर ढाडै कुप्रो भएछ हौ हाम्रो आमाको त बिचरा।
म चाहिँ फोटो खिचिदिन्छौँ कि भनेर यहाँनिर।
आमालाई कहाँ लगेर रे
के गुम्बा मलाई दाजु नि नामै यहाँ अघि तपाईँ भन्दै थियो बिर्सेँ। के गुम्बा अरे?
थाहा छैन?
होइन चैत्य गुम्बा हो त। अर्को के भने जस्तो लाग्छ। म त सेकेन्डचोटि हो हुनु चाहिँ तै पनि बिर्सेँ। अब हेरौँ न अहिले नाम हेरेर।
कोनि थाहा छ, त्यही चैत्य गुम्बा कोनि के विजय चैत्य गुम्बा भन्छ।
तपाईँलाई थाहा छ त? के थाहा? चैते ए बरु हाम्रो आमालाई थाहा रहेछ।
विजय चैत्य गुम्बा।
है हाम्रो आमाले त एकपल्टमै कण्ठ। चाहिँ हामीले चाहिँ यहाँ फोटो सेसनहरू पनि गरिसक्यौँ है सबैजनाले अलिअलि। अनि यहाँ
एकदम दामी निस्किन्छ सिन। आउनु होला एकचोटि फेरि घुम्नलाई तपाईँहरू पनि।
एकदम राम्रो छ। धेरैजना त आइसक्नु भएको होला नि, धेरैजना आइसक्नु भयो होला। हामी पनि आयौँ है, पहिला पनि आएको आउन चाहिँ, तर अहिले पनि हाम्रो आमालाई घुमाउनलाई लिएर आएको। बिरामी हुनुहुन्थ्यो, अब बिरामीलाई घरमा मात्रै राखेर झन् गाह्रो हुन्छ, घुमाउनु पनि पऱ्यो, हल्का माइन्ड फ्रेस गर्नु पऱ्यो, त्यही भएर लिएर आएको।
अझै छ नि। अझ
अनि हामी चाहिँ घुमिसक्यौँ। अब अझै के हुन्छ हाम्रो फोटो खिच्दै, अझै आमाको फोटो खिचिदिने।
हामी फोटो खिच्न जाँदैछौँ फेरि आमा छोरी माथिल्लोपट्टि। यो वालमा दामी, यता वाल देखाउनु न यता। यो वाल दामी निस्किन्छ कि फोटोमा, पहिला पनि खिचेको थियो त्यही भएर।
आमा र अञ्जनाको चाहिँ यहाँ फोटो सेसन भइरहेछ भित्तामा, यो ढुङ्गाको वालमा अरे। ढुङ्गाको वाल पनि राम्रो आउँदो रहेछ के।
आमा कस्तो लाग्यो यहाँनिर आज तपाईँलाई?
एकदम राम्रो लागेको छ, तर यस्तो उँधो यहाँ माथि स्तूपामा आएर हेर्दाखेरि चाहिँ के जति स्तूपा पो
चैत अघि विजय चैत
विजय चैत्य स्तूपामा यो काठमाडौँभन्दा माथि आएर हेर्दा, माथि पहाडमा आएर हेर्दाखेरि चाहिँ यसो हेर्दा त मलाई त यस्तो अनुभव भइरहेको छ कि झापा र इलामको सीमा जस्तै लागिरहेको छ।
हाम्रो यो तल हेर्दाखेरि होइन यतातिर
पहाड तल झरेको सब इलाम छ।
हेर्नु न यहाँ
सम्म माथि आएको सबै झापा छ, त्यस्तै त्यस्तै नि। अब त्यस्तै रहेछ, पहाडमा ऊ घरै छैन, सम्म जति चेपचाप सबै घरै घर
त्यस्तै लाग्यो तपाईँलाई? ए हजुर, अनि यता माथि माथि पहाड इलाम जस्तो होइन यो चाहिँ।
झापा।
अब चाहिँ हामी फर्कनलाई रेडी हुँदैछौँ।
नारायण बुढा नीलकण्ठ
के भयो अरे भन्नु त फेरि एकचोटि।
के भएको छैन है, बुढा नीलकण्ठ जाने अब यहाँबाट झरेर।
अच्छा ल,
घुँडाको बिरामीलाई भर्याङमा हिँडाउनु हुँदैन भन्छ, तर के गर्नु भर्याङ छ। यहाँ भर्याङमा खल्ट्याङ खल्ट्याङ हिँड्दै हुनुहुन्छ हाम्रो आमै ओह्रालोमा। कुन खुट्टालाई टेकाउने?
जुन दुखेको छ त्यसलाई।
अनि तँ चाहिँ मोबाइल हेर्दै हिँड्दा लड्लास् नि फेरि। आमा डराएको कि मोबाइल हेरेको? आमा डराउने मान्छे त एकछिन त्यहाँ बस्नु ल भन्छ, मोबाइल हेर्छ। के हो यस्तो यो? अस्मिता
हामी नारायणथानको गुम्बा गएर आउँदैछौँ।
ए कस्तो लाग्यो त उकालो ओह्रालो गर्दा?
कस्तो राम्रो छ नि, हो नि।
हो अनि अरूलाई आउनु भन्ने कि नआउनु भन्ने
सबैजनालाई यहाँको गुम्बा चाहिँ धेरै राम्रो लाग्यो मलाई चाहिँ। सबैजना आउनु होला।
घुम्नलाई?
नमस्कार सबैजनालाई, मेरो निमन्त्रणा है त। Bye bye.
हामी चाहिँ यहाँ मकै पोलेर अब खाना लाग्छ, मकै किनेर डाँडामा आएर यहाँ मकै खाजा खाँदै आमा र
नारायणथानतिर। अनि दिदी अस्ति हामी कहाँ गएको साँचो
हामी अगाडि गएर बसेको छौँ स्कुटर भएकोमा।
माइली अगाडि।
मिठो खाने, मिठो थोरै खाने।
खाने कलिलो मिठो ओके छ त।
ल अब हामी चाहिँ फर्किँदैछौँ। अब एकछिन फेरि तल नारायणथान छिरेर जाने होइन नाना? नारायणथान छिर्ने होइन?
एकछिन छिराएर आमालाई सही
अँ त्यसो गरौँ। अनि त्यहीँनिर नजिकै त्यहाँ उसमा पस्नुपर्छ जुत्ता घर, त्यहीँ उतापट्टि त्यो अघि उकालो आयौँ नि यता, त्यहीँ हो। ल हामी ओह्रालोमा चाहिँ बगेर नै अब पुग्ने भयौँ तलसम्म। ल हामी त पशुपति पनि आइपुग्यौँ है। ए पशुपति ला के हो भनेर
हामी चाहिँ यहाँ नारायणथान मन्दिर आइपुग्यौँ माथि स्तूपा घुमेर। अनि हाम्रो माइली बहिनीले चाहिँ यहाँ नचिनेर हो कि बिर्सेर हो कि बोल्नु नजानेर पशुपति भनिरहेछ क्या। कहाँ अरे यो
अघि त मैले पशुपति भनेको नि।
भन्नु त?
काठमाडौँको बुढा नीलकण्ठ,
ए मन्दिर पहिला आउनु भएको थियो कि थिएन यहाँ?
बुढा नीलकण्ठ मन्दिर पहिला पनि आएको हो म त, पहिला दुईचोटि आइसकेँ।
ए ए ए ए
62 सालमा मानव अधिकारको राष्ट्र भेलामा आएको थिएँ। त्यति बेला गोपी देवानहरूसँग, दुर्गा भट्टराईहरूसँग डुलेको नि हामी 6-7 जनाको टोली भएर।
ए त्योभन्दा पछि आउँदा नि पस्नुभएको यहाँ?
पछि पनि पसेको, धेरैचोटि पसेको।
ए ए ल ल घुमिसक्नु भयो नि अहिले?
पछि अहिले सक्यो, अब यति नै रात पनि पर्यो, अब जानुपर्छ।
ए ल ल ल। म चाहिँ कहाँ आइपुगेँ रे माइली?
म त अघि पशुपति,
यो पशुपति हो?
आयो पशुपति आइपुग्यो भनेर चाहिँ।
यो पशुपति आइपुग्यौँ भन्छ यो साथीहरू। यो पशुपति हो त, हेर्नुहोस् त यो सबै।
ल है हामी त अब बुढानीलकण्ठ आइपुग्न लाग्यौँ भनेर त पशुपति आइपुग्यौँ त अरे।
ल हामी चाहिँ घुमेर आएर स्तूपा नारायणथान घुमेर आएर घरमा खाजा खाँदैछौँ। बाहिर चाहिँ हामी खासै खाजा खाँदैनौँ, अलिक हेल्थलाई चाहिँ केयर गर्छौँ भन्नु पर्यो है।
त्यही भएर मैदाको के खाँदैछौँ?
किमा नुडल्स
किमा नुडल
किमा नुडल्स, त्यही पनि टर्कीको मासु, यम्मी।
होममेड।
यम्मी छ है। छोरो पर भोकाएर निहुरेर खान्छ देब्रे हातले।
छोरा यता हेरेको छैन।
हामी चाहिँ टर्कीको मासु हालेर खाएको, आमाले चाहिँ भेज खाँदै हुनुहुन्छ। खाएको चाहिँ गर्नुपर्छ त, आँखा लाग्छ तँलाई के थाहा हो, त ड्राइभरलाई गाडी कुदाउनु मात्रै जानेको छ।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, जमाना कहाँदेखि कहाँ पुगिसक्यो भन्नु न नाना।
कहाँ पुग्यो अरे आन्टी?
एयरपोर्टमा जन्मेको मान्छेलाई थाहै छैन।
साथीहरू हामी चाहिँ आएर खानासाना खाजासाजा खाएर अब चाहिँ सुत्न सुत्न लाग्यौँ। यहाँ आमालाई तेल लाएर हिटरमा तातो भएर बसिरहेछौँ। अनि आजलाई चाहिँ भिडियो यति नै, बाई बाई। फेरि पनि अर्को भिडियोमा भेटौँला। आमा पनि बाई बाई भन्नु। Bye Bye.
Bye bye.